म कलाकार क्षेत्रमा पल बाहेक अरूसँग राम्रोसँग चिन्दा पनि चिन्दैन। उहाँको म यति ठुलो फ्यान हो। उहाँसँग सायद मैले प्रत्येक दिन भन्थेँ कि भेट हुँदा हजुरको लागि बयान गर्ने शब्द चाहिँ थिएन, कुनै दिन भएछ भने म शब्दकोश पढेर मात्रै आउनेछु, त्योभन्दा ठुलो फ्यान हो। लाइफमा म आफ्नोभन्दा धेरै हजुरको माया लाग्छ, सपोर्ट गर्थेँ, रेस्पेक्ट गर्थेँ भने आज त्यो मान्छे भित्र जाँदा थुनामा लगेको दिन कति मन जलेको थियो, मर्न मात्रै सकेन थियो, हामीलाई थाहा छ। जे पनि गर्न सक्छौँ, आइपर्नु पऱ्यो गर्छौँ, आएकै छ, योभन्दा ठुलो के आउँछ र अब के आउँछ? एउटा राम्रो मान्छेलाई कसैको गरिब दुखीको सहारा, समाजसेवी, एउटा देशको गहना, एउटा देशबाट नाम चिन्ने व्यक्तिलाई भित्र राख्दा हाम्रो मन जल्दैन? हामी मान्छे होइन? हाम्रो के मन छैन? उसको के आफन्त छैन? उसको घरमा मम्मी ड्याडी छैन? उहाँहरूको के मन हुँदैन? पल्सा बाहिर आउनै पर्छ। भित्र बसेको हामी सहन सक्दै सक्दैनौँ, कहिले पनि सक्दैनौँ। हाम्रो दिमाग मन फागुनबाट तनहुँ र हाम्रो पोखरामै छ, मान्छे मात्रै यहाँ हो। यति मन जलेको छ, केही दिन रोक्ने हो, दाइ छुट्नु भयो ठिक छ, छुटेन भनेपछि बरु हामी सब काम छोड्छौँ। अरू यत्रो कलाकारभित्रको इन्डस्ट्री एउटा फ्यामिलीको एउटा परिवारभित्रको पल्सा हो नि। अहिले कलाकारहरू कहाँ छ? खै कलाकारहरू कहाँ गए? कोही छ नेपालमा यत्रो कलाकारहरूलाई सङ्घ खै कहाँ कोही आएछन् रोडमा? उहाँहरूले रोडमा आएर के बोल्न मिल्दैन? बोल्दाखेरि के तिनीहरू साना हुन्छन्? के रोडमा आएर उफ्रिन मिल्दैन? तिनीहरूले के कारमै चढ्नुपर्छ? हामी पनि हिँडेर त आएर बोल्छौँ। कोही आएको छ कलाकार अहिलेसम्म? राम्रो हुँदा मेरो पल, मेरो मुभी खेल्ने, मेरो सुटिङ गर्ने, मेरो टिकटक हान्ने, मेरोमा जाने भ्युज आउँछ, हिट त पलको नाम आएपछि हाइलाइटमा आउँछ, भ्युज आउँछ, पैसा खाने, त्यस्तो गर्ने होइन, पैसा आउँछ भनेर। अहिले दुःख पर्दा कहाँ गए कलाकार? कलाकार सबै एकछिन आफै मनमा आएर आउनु त खै रोडमा। रोडमा उत्र्यौँ भने कसम, मेरो कसम, यति मन दुखेको छ, हामी रोडमा गयौँ भने हाम्रो लागु स्योर कानुनमा हामीले जे निर्णय गर्यो त्यो हुनुपर्छ, हुनैपर्छ। बोल्न सक्ने एकदम कम छु, किनकि निशब्द छु। जुन एउटा हाम्रो खुसी लुटेको छ, जुन एउटा हाम्रो बाँच्ने आधार लुटेको छ, जुन एउटा देशको गहना लुटेको छ, जुन मान्छेलाई न्याय दिनुपर्ने छ त्यसलाई भित्र राखेको छ, जुनलाई न्याय नहो त्यसलाई चाहिँ बाहिर राखेको छ। यो एकदम गलत गरेको छ। हामी रोडमा होइन कि पललाई केही दिनमा छुट्नु पर्यो। हामी फ्यान मात्र होइन, हामी एउटा फ्यामिली भएर बोल्न पनि चाहेको छौँ। आज छुट्नु भयो ठिक छ, छुट्नु भएन भने हामी जस्ता कैयौँ करोडौँ फ्यानहरू खेरेर के कारागार भत्किन्छ कि होइन? रोड तताउँछौँ। हामी रातभरि सुतेको छैन। अस्ति रातभरि हामी गडसँग प्रे गऱ्यौँ, सबै साथीभाइले छुट्नुहुन्छ छुट्नुहुन्छ, हामी खुसी मनाउँला, लिन जाउँला भन्यौँ। आज हाम्रो खुसी फिर्ता हुँदैन भने हामी के तिनीहरूलाई हेरेर बस्नु? हामी पनि लड्छौँ। बाँच्ने आधार साँच्चै लुटेको बेला घरमा के भयो होला हालत बुझ्नु एकछिन त्यो ठाउँमा आफू बसेर आफूलाई पर्दा याद गर्नुहोस् के हुन्छ त्यो ठाउँ। आज हामीलाई त्यही भएको छ। अन्त 4 महिना बित्यो, अब चाहिँ हामी लड्छौँ कि वार कि पार गर्छौँ। त्यो निर्दोष मान्छेलाई भित्र राख्न मिल्छ? मिल्दैन नि त। यहाँको कानुन गतिलो छैन, मलाई मन पनि परेन।
देश विदेश जाँदाखेरि नाबालिका भएन त्यो। अब जुन ठाउँमा जाँदाखेरि नाबालिका भएन, अहिले आएर एक वर्ष बित्दा पनि नाबालिका भएन, अहिले आएर नाबालिका हुन्छ।
पहिलासम्म बहिनी हो सोच्थेँ, मेरो बहिनी पनि होइन, नेपालको त्यो कुनै जर्मीको ठाउँमा त्यसका पाप लाग्छ, त्यो जुन ठाउँ बस्यो नि पाप लाग्छ। यतिका फ्यानहरू रोएका छन्, रोडमा आउनु पऱ्यो नि,
उहाँहरूले त आवाजै उठाउनु भएको छैन।
उहाँहरूले रोडमा आउनु पऱ्यो नि। उहाँहरू रोडमा आउँदाखेरि के सेलिब्रेटी म ठुलो हुँदा आउन मिल्दैन, रोडमा आएर बोल्न मिल्दैन? भोलि पैसा छुटेन भने त्यस्ता न्यायाधीश होइन, हामी तिनीहरूको अगाडि हामी दर्शक उचालेर गयौँ भने बरु हाम्रो निर्णय लागु हुन्छ त्यहाँ पक्कै पनि। छुट्नुहुन्छ ठिक छ, छुट्नु हुँदैन, हाम्रो लागु त्यहाँ हुनैपर्छ। पल्सा छुट्नुपर्छ भन्दा भन्दा हामीलाई कति गाली खायौँ, कति म्यासेज आयो, ल धैर्य गरौँ धैर्य गरौँ, धैर्यको खै त हामीले सफल रिजल्ट पाएको खै त? अझ पनि हामी दुखी हुने, अझ पनि हामी सुत्दाखेरि रोएर सुत्ने, अझ पनि गडसँग प्रे गर्ने, कति गऱ्यौँ, कति आस्था राख्यौँ, कति कति सोच्यौँ पोजिटिभ, अझ पनि नहुने। यस्तो कानुनको काम छँदै छैन नेपालमा। हामीले एक्सन लिनै हो जसरी पनि। त्यो एक्सनले के वार के पार हुन्छ, बरु मन ढुक्क हुन्छ होइन। धैर्य गरौँ, 15 गते, 5 गते, 13 गते, 20 गते भन्दा भन्दा हाम्रो आज त्यो पालो कुर्दा कुर्दा होइन, हामी प्रे गर्दा गर्दा गडसँग थाकिसक्यौँ। थाक्नु भन्दाको मतलब हाम्रो मन दुखिसक्यो कि हामी उहाँको लागि कहिले थाक्दैनौँ, जे गर्न पनि तयार छौँ।
यतिखेर हाम्रो साथमा पल शाहका फ्यानहरू हुनुहुन्छ, उहाँहरू यहाँ आन्दोलनको छलफलमा उहाँ पनि उपस्थित हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। तपाईँहरू सबैजनालाई स्वागत छ।
धन्यवाद।
नमस्ते, मेरो नाम रचना देवकोटा।
तपाईँको परिचय दिनुहोस् त। हजुरको?
जागिर देसाई।
हजुरको?
मेरो सोनी साधु।
हिजो मात्रै पल शाहलाई उच्च अदालतबाट फेरि छानबिन गरी अझै हिरासतमा राख्न आदेश दिएको छ, यसलाई कुन रूपमा हेर्नुहुन्छ?
म कुन रूपमा लिन चाहन्छु भने म अहिले एकदम निशब्द छु, बोल्न सक्ने आँट पनि छैन। बोल्न सक्ने मान्छे चाहिँ हो, बोल्न सक्ने एकदम कम छु, किनकि निशब्द छु। जुन एउटा हाम्रो खुसी लुटेको छ, जुन एउटा हाम्रो बाँच्ने आधार लुटेको छ, जुन एउटा देशको गहना लुटेको छ, म माथिको उच्च अदालत पोखरा र तनहुँलाई के भन्छु भने जुन मान्छेलाई न्याय दिनुपर्ने छ त्यसलाई भित्र राखेको छ, जुनलाई न्याय नहो त्यसलाई चाहिँ बाहिर राखेको छ। यो एकदम गलत गरेको छ। हामी रोडमा होइन कि पललाई केही दिनमा छुट्नु पर्यो। हामी फ्यान मात्र होइन, हामी एउटा फ्यामिली भएर बोल्न पनि चाहेको छौँ। आज छुट्नुभयो ठिक छ, छुट्नु भएन भने हामी जस्ता कैयौँ करोडौँ फ्यानहरू खेरेर के कारागार भत्किन्छ कि होइन, रोड तताउँछौँ कि त निकाल्नै पर्छ, जसरी पनि निकाल्नै पर्छ। हामी चाहे जसरी हुन्छ हामी निकाल्न एकदम अगाडि बढ्छौँ, चाहे जेसुकै गर्नु परोस्।
हजुर, तपाईँलाई कानुनप्रति विश्वास छैन? कानुनले त पल शाहलाई अहिलेसम्मको लागि अझै छानबिन गर्नुपर्छ, दोषी हुनसक्छ भनेर शङ्का व्यक्त गरिरहेछ नि त।
मलाई कानुनप्रति विश्वास छँदै छैन। म भन्छु, म पनि एउटा सानो बच्चा हो, धेरै ठुलो पढेको, ठुलो एउटा एजुकेटेड चाहिँ होइन, थोरै चाहिँ पढेको छु। कानुनको विश्वास छैन। किन छैन कि गलतलाई गलत, राम्रोलाई राम्रो भन्न सक्नु पऱ्यो नि। त्यो अहिलेसम्म दिइसकेको छ र त्यो पोखरा उच्च अदालतमा हाम्रो केस
अहिलेसम्म भनेको छैन, गलतलाई गलत भनेको छैन अदालतले।
भनेको छैन। अरूको केसमा के थियो मलाई थाहा भएन। म जुन कुरा बोलिरहेको छु पल दाईको मात्र बोलिरहेको छु। उसलाई जे न्याय दिनुपर्ने ठाउँमा अहिलेसम्म भित्र राखिरहेको छ। किनकि यो ठाउँमा आफूलाई पर्दा र आफ्नो आफन्तलाई पर्दा एकछिन हेरेर त्यहाँनिर एउटा दुःख पर्दा महसुस गर्नुहोस्, कति मन दुख्छ। हामी रातभरि सुतेको छैन। अस्ति रातभरि हामी गडसँग प्रे गऱ्यौँ, सबै साथीभाइले छुट्नुहुन्छ छुट्नुहुन्छ, हामी खुसी मनाउँला, लिन जाउँला भन्यौँ। आज हाम्रो खुसी फिर्ता हुँदैन भने हामी के तिनीलाई हेरेर बस्नु? हामी पनि लड्छौँ, जे गर्नुपर्छ रोडमा गएर हुन्छ कि जे।
एउटा नाबालिगमाथि हेर्नु न, त्यो किसिमको करणी भएको मुद्दामा तपाईँहरूले पल शाहलाई निर्दोष देखिराख्नु भएको छ। कतिपयले त भन्छ तपाईँहरू महिला नै महिलाको खुट्टा तान्ने भन्ने भन्छन्। तपाईँहरूले त्यो भन्दाखेरि के लाग्छ?
म महिला हो, महिलाको सपोर्ट गर्दिनँ। भागीरथीको निर्मलाको गर्थेँ, म समीक्षाको गर्थेँ। यसलाई बलात्कार भनिँदैन। किन भनिँदैन त्यो हजुरहरूले बुझ्नु भएको होला होइन। बलात्कार केलाई भनिन्छ केलाई भनिँदैन त्यो हामीले बुझेका छौँ। जब कसैको षड्यन्त्र बनाएर, कसैको पैसाको लोभमा फसेर कसैको एउटा बाँच्ने आधार लुटेको छ, बाँच्ने आधार साँच्चै लुटेको बेला घरमा के भयो होला हालत बुझ्नु एकछिन त्यो ठाउँमा आफू बसेर आफूलाई पर्दा याद गर्नुहोस् के हुन्छ त्यो ठाउँ। आज हामीलाई त्यही भएको छ, हामीले देखाउन सकेनौँ, भन्न सकेनौँ। आजभोलि हामी भन्न बाध्य भएका छौँ। एउटाले नराम्रो भन्दैमा हामीले नराम्रो भन्नुपर्छ भनेर हामीले त्यो कहिले सिकेका छैनौँ। तर हामी हुन्छ नि एउटा धैर्य गरौँ, आफूभन्दा ठुलोबाट केही सिकौँ, आफू एउटा सुनौँ, थोरै बोलौँ भन्दा भन्दा 4 महिना बित्यो। अब चाहिँ हामी लड्छौँ कि वार कि पार गर्छौँ। त्यो फेरि पनि म
अब त्यसो भए सडकमा तपाईँहरू आन्दोलन गरेर पल शाहलाई छुटाउनुहुन्छ।
जसरी हुन्छ आन्दोलन गरेर हुन्छ कि कसैबाट सहयोग मागेर हुन्छ कि कसैबाट के कुराहरू सल्लाह गरेर हुन्छ छुटाउँछौँ। अनि निर्दोष मान्छेलाई भित्र राख्न मिल्छ? मिल्दैन नि त। यहाँको कानुन गतिलो छैन, मलाई मन पनि परेन। चाहे कानुनमा जोसुकै होस् वकिलहरू होइन, मैले चिनेको पनि छैन। राम्रो मान्छेलाई राख्न मिल्दै मिल्दैन। भोलि म जस्ता युवा, म त स्पेसली फ्यान ठुलो, हामी जस्ता युवा कैयौँ रोडमा आउन सक्छौँ। के गर्नुपर्छ त्यो अब हामीले थाहा पाइसकेका छौँ।
हजुर, अब हामी अर्कोजना हुनुहुन्छ हाम्रो अरू सोनीजी।
सोनी। हजुर
अनि जुन रूपमा पल शाहलाई हिजो मात्रै हिरासतमा फेरि पठाइसकेपछि तपाईँहरू एकदमै आक्रोशित हुनुहुन्छ, यो आक्रोश के का लागि?
हजुर, न्यायको पक्षको लागि
अन्याय भएकै हो त, कसलाई अन्याय भयो यहाँ?
पल शाहलाई।
यहाँ त एउटा जघन्य अपराधको कुरा छ, बलात्कार जस्तो कुरा छ, अनि तपाईँहरूले यसरी भने जस्तो सजिलो हुन्छ त भने न्याय निकायमा?
म चाहिँ खास उच्च अदालतको चाहिँ त्यो हुन्छ नि, उहाँहरूको निर्णय चाहिँ उहाँहरूको लेभलको चाहिँ आएन के, त्यसमा चाहिँ म एकदम अनि के भन्दा पनि उहाँलाई चाहिँ अब त्यो राख्ने उ नै छैन के, कुनै रिजनै देख्दिनँ मैले, त्यही भएर।
हजुर, तपाईँले के आइदिन पाए हुन्थ्यो जस्तो लाग्छ? नाबालिकाले करणी भएको भनेर पहिला बयान दिएको छ, त्यही पहिलाको बयानको आधारमा त निर्णय आयो।
उहाँले भएको छैन भन्नुभएको छ नि त उहाँले त। होइन होइन, त्यो त्यस्तो होइन। म चाहिँ उहाँहरूको चाहिँ लेभलको त्यो उच्च अदालतको लेभलको चाहिँ केही पनि डिसिजनै आएन, म त्यसमा चाहिँ एकदमै उ छु।
अब के हुन्छ त?
अब के, अब त्यो त
तपाईँहरू त निराश हुनुहुन्छ, अब के गर्नुहुन्छ तपाईँहरू भन्नुहोस्।
अब हामी आफ्नो ठाउँबाट जे जे गर्न सक्छौँ सबै गर्नलाई।
अब त्यसो भए सङ्घर्ष सुरु हुन्छ, सडकबाट सुरु हुन्छ।
हजुर हजुर, हुन्छ।
हाम्रो अर्को एकजना मित्र हुनुहुन्छ, हजुरलाई पनि स्वागत छ।
नमस्ते, मेरो नाम रचना देवकोटा।
हजुर रचनाजी, हिजो मात्रै पल शाहलाई फेरि भित्र हालिसकेपछि, भित्र पठाइसकेपछि, अर्थात् थुनामा पठाइसकेपछि एकदमै आक्रोशित हुनुहुन्छ। अब यो आक्रोश कहिलेसम्म सीमित रहन्छ, कहिलेसम्म जारी रहन्छ, के छ?
यो हाम्रो आक्रोश भनेको पहिलादेखि हामी सहेकै थियौँ, बसेकै थियौँ है, के जे गर्छ अदालतले गर्छ, राम्रै गर्छ भनेर बसेकै थियौँ। अहिले 4-4 महिना बित्दा पनि राम्रो ऊ आउन सकेन के। अब नहुँदा नहुँदै पनि हामीले नगरौँ, अब हुन्छ जे हुन्छ अदालतबाट हुन्छ भन्दा भन्दै चुप लागेर बसेकै त हो अहिलेसम्म, बसेको होइन र हामीहरू बसेको। अहिले यति गर्दा पनि हुन्न भनेपछि त हामी त जे गर्नु पनि तयार हुन्छ, आन्दोलन गर्छौँ। हामी त न्यायको पक्षमा लड्ने हो नि त हामी।
हजुर
अब न्यायको पक्षमा लड्ने हो। नाबालिका भनौँ भने नाबालिका कसरी भन्ने, पुरा जाने देश विदेश जाँदाखेरि नाबालिका भएन त्यो। अब जुन ठाउँमा जाँदाखेरि नाबालिका भएन, अहिले आएर एक वर्ष बित्दा पनि नाबालिका भएन, अहिले आएर नाबालिका हुन्छ? त्यो कुनै चान्समा हुँदैन नि त।
हजुर, जुन रूपमा अदालती प्रक्रियामा के छ भने एउटा कसै पीडितले प्रलोभनमा परेर बयान चेन्ज गरे पनि तर अदालतले चाहिँ छुट दिएको छैन भन्ने नजिरको आधारमा थुनामा राखिएको भन्ने छ।
प्रलोभनमा परेर दिएको त्यतिखेर दिँदाखेरि प्रलोभनमा परेन, अहिले नै मैले गरेन भन्दाखेरि उही दोषी हुने, ऊ चाहिँ नदोषी हुने। उतिखेर किन दियो त त्यसले प्रलोभनमा परेपछि? उतिखेर दिने जाहेरी अहिले जाहेरी फिर्ता लिँदाखेरि नै उसले प्रलोभनमा दियो भनेर जाहेरी फिर्ता लिन नमान्ने, त्यो कानुनकै ऊ हो नि त, भित्रै रणनीति खेले खान् नि त यिनीहरूले।
तपाईँले भन्न खोज्नु फसायो भन्न खोज्नु भयो
फसाएकै हो नि यो, फसाएकै हो, फसाएकै देखिन्छ। यो भन्नुभन्दा नि आम जनसमुदायहरूले सबैले देख्नु भएको नि, हामीले भन्दा पनि।
अब के हुन्छ? आन्दोलन हुन्छ त्यसो भए।
अब आन्दोलन त हाम्रो जारी नै छ, अब आन्दोलन हुन्छ, गर्न त गर्ने हो। अलि अब न्यायकै लागि आन्दोलन गर्ने, हामी त्यस्तो ठुलो आन्दोलन गर्न पनि चाहन्नौँ मैले। हामी आन्दोलन गर्ने हो, तर पछि भएन भने चाहिँ हेर्दै जाऊँ के हुन्छ, त्यसपछि हेरौँ।
यदि तपाईँहरूले आन्दोलन गर्नुभयो भने तपाईँहरूलाई कानुनको के भन्छ, कानुनको चाहिँ अपहेलना गर्यो, कानुन विरुद्ध तपाईँहरू जानुभयो भनेर तपाईँहरूमाथि मुद्दा चल्छ, फेरि तपाईँहरूलाई पनि हिरासतमा लिन्छ नि।
होइन, मुद्दा त अहिलेसम्म हामीले
तपाईँहरू हिरासतमा जान तयार हुनुहुन्छ?
तयार छौँ, हामी तयार छौँ नि।
जान्छौँ हामी,
न्यायको विरुद्ध लड्दाखेरि दोषी साबित हुन्छ भने हामी अदालत जान तयार छौँ। कि त अदालतले न्याय र पक्ष छुटाउनु पर्यो नि, के सही हो के गलत हो छुटाउनु पर्यो, छुटाउनु नसके हामी जान तयार छौँ नि।
त्यसो भए तपाईँहरू पुलिस प्रहरीले पक्राउ गरे पनि तपाईँ पक्रिन तयार हुनुहुन्छ?
जान थाल्यौँ, एक्ज्याक्टली जान सक्छौँ, जे पनि गर्न सक्छौँ, आइपर्नु पऱ्यो गर्छौँ। आएकै छ, योभन्दा ठुलो के आउँछ र? अब के आउँछ? एउटा राम्रो मान्छेलाई कसैको गरिब दुखीको सहारा, समाजसेवी, एउटा देशको गहना, एउटा देशबाट नाम चिन्ने व्यक्तिलाई भित्र राख्दा हाम्रो मन जल्दैन? हामी मान्छे होइन? हाम्रो के मन छैन? उसको के आफन्त छैन? उसको घरमा मम्मी ड्याडी छैन? उहाँहरूको के मन हुँदैन? अनि कानुनले पनि कानुन जस्तो गर्नु पऱ्यो नि। बलात्कार केलाई भन्छ, बलात्कार केलाई भन्दैन, त्यो पनि थाहा पाउनु पऱ्यो। कहिले काहीँ कसैको लैलैमा बयान फेरेँ, कहिले काहीँ म कसैको के के गरेँ, कहिले त आरोप लगाएँ, कहिले के भन्न पाइँदैन नि। अरूले भनेर भन्नुभन्दा र आफै मनबाट भन्नु धेरै फरक हुन्छ। त्यसले आफै मनबाट भन्यो भने त के थियो फ्याक्ट भन्नु पऱ्यो नि समीक्षाले। पहिलासम्म बहिनी हो सोच्थेँ, मेरो बहिनी पनि होइन, नेपालको त्यो कुनै जर्मीको ठाउँमा त्यसका पाप लाग्छ, त्यो जुन ठाउँ बस्यो भने पाप लाग्छ। यतिका फ्यानहरू रोएका छौँ, साँच्चै ठगेको न यति रुन्छौँ नि, त्यो हामी रुन्छौँ नै रोएको होइन। त्यो एउटा हाम्रो निर्दोष मान्छेलाई भित्र लग्दाखेरि हाम्रो मन एकदम दुखेको छ होइन। हाम्रो दिमाग मन फागुनबाट तनाउ र हाम्रो पोखरामै छ, मान्छे मात्रै यहाँ यति मन जलेको छ। केही दिन रोक्ने हो, दाइ छुट्नु भयो ठिक छ, छुटेन भनेपछि बरु हामी सब काम छोड्छौँ। अरू यत्रो कलाकारभित्रको इन्डस्ट्री एउटा फ्यामिलीको एउटा परिवारभित्रको पैसा हो नि। अहिले कलाकारहरू कहाँ सुते, एउटा आफ्नो जे होस् परिवारै मानौँ, एउटा इन्डस्ट्रीभित्रको मान्छे त्यहाँ गइसकेपछि यत्रो कलाकार थुप्रै छन् होइन, गायक छन्, नायक होलान्, सुपरस्टार अरू होलान्, के के भन्छन् होइन, मलाई थाहा भएन। आउनु रोडमा आउनु पऱ्यो नि,
उहाँहरूले त आवाजै उठाउनु भएको छैन।
उहाँहरूले रोडमा आउनु पऱ्यो नि। उहाँहरू रोडमा आउँदाखेरि के सेलिब्रेटी म ठुलो हुँदा आउन मिल्दैन, रोडमा आएर बोल्न मिल्दैन? हामी फ्यानहरू त अलरेडी गएकै छौँ, तनाउ पनि पुगेको यो, रोएर आएको यो, तर हामीले बाहिर निकाल्न सकेनौँ। अब चाहिँ निकाल्छौँ जसरी पनि।
तपाईँहरू कतिचोटि जानुभयो तनहुँ?
म 4-5 चोटि भेट्न गइसकेको छु त्यहाँ, गएको छु म।
4-5 चोटि जानुभयो होइन? अब त्यसो भएपछि तपाईँहरू सडकबाट तपाईँहरू सर्को रूपमा यो अदालती निर्णयको विरुद्धमा जानुहुन्छ।
हामी विरोध गर्छौँ, कसरी गर्छौँ भनेपछि त्यसले नै विरोध गर्ने बाटो देखाइसकेको छ नि त, किन देखायो? कि नदेखाउनु पर्ने? हिजो छुट्टाएको त हामी गर्थेनौँ, आज उहाँहरूलाई पनि सम्मान गर्थ्यौँ होला उच्च पोखरामा गएर। उहाँले विरोध गर्ने बाटो देखाएपछि हामी चुप्प लाएर बस्ने?
अहिले कतिपय महिलाकर्मीहरूले भनिराख्नु भएको छ जे निर्णय गर्यो त्यो एकदमै सही गर्यो, एकदमै यो चाहिँ अब योभन्दा पछि चाहिँ यस्ता पिपासुहरू अर्थात् यो यौन हिंसाका मान्छेहरू जन्मिँदैनन्, अब यो गर्न डराउँछन् भन्ने किसिमको पनि अभिव्यक्ति दिनुभएको छ नि।
त्यो जुन निर्णय गर्ने महिलाकर्मी उहाँहरू पनि उस्तै खाले, उस्तै ल्याङ ल्याङ पाराको मुखनिर भनिदिन्छु, आए पनि नआए पनि भनिदिन्छु। भोलि पैसा छुटेन भने त्यस्ता न्यायाधीश होइन, हामी तिनीहरूको अगाडि हामी दर्शक उचालेर गयौँ भने बरु हाम्रो निर्णय लागु हुन्छ त्यहाँ पक्कै पनि। छुट्नुहुन्छ ठिक छ, छुट्नु हुँदैन, हाम्रो लागु त्यहाँ हुनैपर्छ। भएन भने कि वार कि पार हुन्छ, हेर्नु होला, भन्दै जानु होला। म फेरि पनि भन्नेछु, अस्ति पनि इन्टरभ्यू दिएको थिएँ मैले एउटा इन्टरभ्यूमा, आज पनि दिएको छु, फेरि पनि दिनेछु।
हजुर
पल्सा छुट्नुपर्छ भन्दा भन्दा हामीलाई कति गाली खायौँ, कति म्यासेज आयो, ल धैर्य गरौँ धैर्य गरौँ, धैर्यको खै त हामीले सफल रिजल्ट पाएको खै त? अझ पनि हामी दुखी हुने, अझ पनि हामी सुत्दाखेरि रोएर सुत्ने, अझ पनि गडसँग प्रे गर्ने, कति गऱ्यौँ, कति आस्था राख्यौँ, कति कति सोच्यौँ पोजिटिभ, अझ पनि नहुने। यस्तो कानुनको काम छँदै छैन नेपालमा, यस्तो कानुन नभएकै राम्रो।
हजुर, ती महिलाकर्मीहरूलाई के भन्नुहुन्छ जसले चाहिँ ठिक गर्यो भन्ने राख्नु भएको छ नि?
बरु महिलाकर्मीहरूले ठिक गर्यो भने महिलाकर्मीहरूको नाम मलाई थाहा भएन, जसले भन्नुभयो उहाँलाई के भन्छु भनेपछि बलात्कार एकचोटि केलाई भन्छ, एकछिन एक्लै रुममा बसेर याद गर्नु, त्यसपछि भन्नु होला समीक्षाले के भनेको, कहिले भएको, के कस्तो हो, त्यो समीक्षाले थाहा होला, हामीलाई थाहा भएन। कसैको पर्सनल कुरा हामीले सोध्न मिल्दैन।
बलात्कार केलाई भन्छ भन्ने कुरा कानुनले पनि बुझ्नु पर्यो। यो क्वेसन उसको कानुनको नियममा राइट होला, हामी दर्शकको नियममा छँदै छैन। भोलि हामी दर्शक रोडमा उत्र्यौँ भने कसम, मेरो कसम यति मन दुखेको छ, हामी रोडमा गयौँ भने हाम्रो लागि स्योर कानुनमा हामीले जे निर्णय गर्यो त्यो हुनुपर्छ, हुनैपर्छ, भएको पनि होला कुनैको केसमा हुनैपर्छ। हामी भोलि रोडमा जान्छौँ सबै काम छोडेर। मेन कुरा के भन्न चाहेको भने आज एउटा इन्डस्ट्रीभित्रको एउटा परिवार हो होइन पल शाह भनेको, उहाँ सबै एउटा केही कुराको लागि राम्रो मान्छे पनि हो। उहाँलाई त्यस्तो पिर परिरहेछ, दुःख परिरहेछ, 4 महिनाभित्र बस्नु भनेको राम्रो कुरा होइन नि त। हामी भेट्न जान्छौँ, पहिला भेट्न त हेर्छ, अहिले गएर टाढाबाट जालीमा हेर्दा कति मन दुख्छ होला, खै कलाकारहरू कहाँ गए, कोही छ नेपालमा यत्रो कलाकारहरू होला, सङ्घ होला, खै कहाँ कोही आएछन् रोडमा? उहाँहरूले रोडमा आएर के बोल्न मिल्दैन? बोल्दाखेरि के तिनीहरू साना हुन्छन् के रोडमा आएर उफ्रिन मिल्दैन? तिनीहरूले के कारमै चढ्नुपर्छ? हामी पनि हिँडेर त आएर बोल्छौँ। कोही आएको छ कलाकार अहिलेसम्म? आए पनि एक दुईजना आउनुभएको छ, कोही आएको छ अरू? यत्रो कहाँ गए कलाकार कर्मीहरू? राम्रो हुँदा मेरो पल, मेरो मुभी खेल्ने, मेरो सुटिङ गर्ने, मेरो टिकटक हान्ने, मेरोमा जाने भ्युज आउँछ, हिट त पलको नाम आएपछि हाइलाइटमा आउँछ, भ्युज आउँछ, पैसा खाने त्यस्तो गर्ने होइन, पैसा आउँछ भनेर। अहिले दुःख पर्दा कहाँ गए कलाकार? कलाकार सबै एकछिन आफै मनमा आएर आउनु त खै रोडमा। भोलि को आउँदैन सपोर्ट दिन? हामी जाँदैनौँ कि अरू जाँदैनन् कि बाटोमा हिँड्ने मान्छे जाँदैन कि? त्यति बेला त कानुन त थर्किन्छ नि त, हामीले कि त छुटाउनुपर्छ, केही गर्नुपर्छ, झर्किन्छ नि। खै कोही आएको छ? एउटा राम्रो मान्छेलाई यस्तो गर्दा नेपाली कहीँ
तपाईँकै कलाकारभित्र पनि नायिकाहरूले पल शाहको विरुद्धमै बोलेका छन्।
छन् धेरैले बोल्नु भएको छ, किन बोल्नुभयो, कसरी बोल्नुभयो त्यो उहाँहरूलाई थाहा हुन्छ, हामीले सोध्न मिल्दैन। म त चिन्दा पनि चिन्दैन, म कलाकार क्षेत्रमा पल बाहेक अरूसँग राम्रोसँग चिन्दा पनि चिन्दैन। उहाँको म यति ठुलो फ्यान हो, उहाँसँग सायद मैले प्रत्येक दिन भन्थेँ कि भेट हुँदा हजुरको लागि बयान गर्ने शब्द चाहिँ थिएन, कुनै दिन भएछ भने म शब्दकोश पढेर मात्रै आउनेछु, त्योभन्दा ठुलो फ्यान हो। लाइफमा म आफ्नोभन्दा धेरै हजुरको माया लाग्छ, सपोर्ट गर्थेँ, रेस्पेक्ट गर्थेँ भने आज त्यो मान्छे भित्र जाँदा थुनामा लगेको दिन कति मन जलेको थियो, मर्न मात्रै सकेन थियो, हामीलाई थाहा छ। अब एक हप्ता रोक्ने हो, भएन भने सब काम छोड्ने हो, जाने हो काछन पलको फ्यानहरू मिटिङ बस्ने हो, सल्लाह गर्ने हो, रोडमा होइन कि भोलि हामी ल्याएर छोड्छौँ। यति आउनु भएन भने कसम के गर्नुपर्छ त्यो बेला नै गर्छौँ। आजबाट सुरु भएको छ हाम्रो के भन्छौँ एउटा र्याली भनौँ कि एउटा हामी सोर सल्लाह गरेर अगाडि बढ्दैछौँ। पल्सा भएर आउनै पर्छ, भित्र बसेको हामी सहन सक्दै सक्दैनौँ, कहिले पनि सक्दैनौँ।
हजुर, अन्तिममा अब तपाईँलाई हेरिराख्नु भएको सम्पूर्ण दर्शक अर्थात् पल शाहका फ्यानहरूलाई के भन्नुहुन्छ?
फ्यानहरू थुप्रै हुनुहुन्छ, नाम लिन सक्दैन, थुप्रै हुनुहुन्छ। हाम्रो ग्रुपहरू होला यहाँनिर, उहाँ पनि फ्यान हो, अब अरू पनि बाहिर हुनुहुन्छ, फ्यानहरू थुप्रै आउनुभयो। के भन्न चाहन्छु भने हामी धैर्य गर्दा गर्दा धैर्यको सफल रिजल्ट आउनुपर्छ। कहिले पनि धैर्यको सफल रिजल्ट आएन भने हामीले एक्सन लिनै हो जसरी पनि। त्यो एक्सनले के वार के पार हुन्छ, बरु मन ढुक्क हुन्छ होइन। धैर्य गरौँ, 15 गते, 5 गते, 13 गते, 20 गते भन्दा भन्दा हाम्रो आज त्यो पालो कुर्दा कुर्दा होइन हामी प्रे गर्दा गर्दा गर्सँग थाकिसक्यौँ। थाक्नु भन्नाको मतलब हाम्रो मन दुखिसक्यो कि हामी उहाँको लागि कहिले थाक्दैनौँ, जे गर्न पनि तयार छौँ। केही दिन रोकौँ, उहाँ आइसिन्छ भन्ने आशा छ। आउनु भएन भने जहाँ जहाँ फ्यान हुनुहुन्छ, कसरी हुन्छ, के आइडिया लगाएर हुन्छ, हामी सबै रोडमा आएर ल्याउनै पर्छ। 1 2 3 ल्याउनै पर्छ। ल्याएनौँ भनेपछि मेरो नाम जागृति पनि होइन, हामी ल्याउनै पर्छ। बरु म सबै त्याग्न तयार।
त्यसो भए आन्दोलन।
आन्दोलन एकदम।